आज साउन 8 गते बिहिबार साताको अन्तिम कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य बढोत्तरी नै भएको छ। करिब 3.7 अङ्कले बढेर नेप्से इन्डेक्स 2982.6 बिन्दु आसपासमा आइपुगेको छ। 18 अर्ब 50 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बेरिस क्यान्डल बनेको छ, तर बजार ओपन हुँदा भन्दा क्लोज हुँदा चाहिँ तल भएको हुनाले क्यान्डल रातो बनेको। ओभरअलमा हिजोभन्दा 2-3 पोइन्ट बजार माथि नै बन्द भएको छ। कारोबार रकम चाहिँ हिजो अस्तिभन्दा थोरै केही घटे पनि 18.5 अर्ब हाराहारीको कारोबार छ र हिजो र आजको मार्केटलाई चाहिँ साइडवेज मार्केटको रूपमा चाहिँ लिन सकिन्छ। बजार एक लेभल तेज बढिसकेपछि केही साइडवेज बसेको रूपमा चाहिँ लिन सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा सानो केही तल आएको थियो, त्यसपछि फेरि बजार माथि जाने प्रयास गर्दा अगाडिको लेभल्स अथवा भनौँ अगाडिको जुन नजिकै रहेको रिसेन्ट हाई थियो त्यसलाई पार गर्न सकेन। त्यसै फेरि बजार केही तल आयो, फेरि तेराएर पनि बजार माथि तेस्रो पटक पनि बजार चाहिँ माथि जाने प्रयास गरेको थियो, फेरि पनि बजार माथि जान नसकेपछि बजार चाहिँ केही तल आएको देखिन्छ र तल आइसकेपछि बजार चाहिँ फेरि पनि केही माथितिर नै सुधार भएर बन्द भएको छ। ओभरअलमा साइडवेज मार्केटको रूपमा लिन सक्छौँ हामी। यो अहिले lower time frame 5 minutes time फ्रेममा चाहिँ मार्केटलाई चाहिँ एउटा साइडवेज मार्केटको रूपमा चाहिँ विश्लेषण गर्न सकिन्छ। बजारको ट्रेन्ड चाहिँ एक लेभलमा तलबाट माथि गइसकेपछि बजार बढ्दो क्रममै छ, तलबाट माथि गइसकेपछि माथिल्लो लेभलमै साइडवेज बसिरहेको रूपमा चाहिँ लिन सकिन्छ। कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन मिलिसकेको छैन। मार्केटले मोमेन्टम लुज गरेको छ, तर अहिलेसम्म कुनै पनि किसिमको सेल प्याटर्न यसले देखाइसकेको, क्रिएट गरिसकेको चाहिँ देखिँदैन। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ। अगाडिको हाईको दाँजोमा मार्केटले चाहिँ अगाडिको हाईलाई पार गरेर माथितिर गइसकेको हुनाले हायर हाईको खोजीमा रहेको बुझ्न सकिन्छ। अझै पनि हायर हाई बनिसकेको छैन। मार्केट माथि गइसकेपछि केही साइड बसेको छ, तर अहिलेसम्म कुनै पनि किसिमको हायर हाई फर्मेसन गरिसकेको छैन, जसले गर्दा अझै पनि बजार चाहिँ माथितिर अर्को हायर हाईको खोजी गर्न माथि नै जान्छ भन्ने हिसाबले एनालाइसिस गर्न सकिन्छ र बजारको मुभ चाहिँ माथितिर गइरहेको देखिन्छ। यदि बजार माथि लेभलमा गएर केही साइडवेज बसेको हुँदा यदि मार्केटले मोमेन्टम लुज गरेको जस्तो बुझिन्छ। यदि मार्केट माथितिर जान सक्दैन र यहीँबाट तल आउँछ भने पनि बजार त्यो स्ट्रक्चर बुलिस भएको हुनाले अगाडिको हाईको दाँजोमा हायर हाई बनाएको हुनाले तल आएको मुभ चाहिँ एउटा करेक्सनको लागि मात्र आएको हुन सक्ने र जबसम्म 2856 ब्रेक गर्दैन तबसम्म यो करेक्सन नर्मल रहने र फेरि पनि माथितिर जाने पोसिबिलिटी प्रोभाबिलिटी चाहिँ रहन्छ। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। सो अहिलेसम्म हेर्दा चाहिँ मार्केटको स्ट्रक्चर चाहिँ पोजिटिभ छ, माथितिर जान सक्ने पोटेन्सियल धेरै छ। यदि फल हुन्छ भने पनि नर्मल करेक्सन दिएर फेरि पनि माथितिर जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। 2856 ब्रेक गरेर तल झरिसकेपछि चाहिँ 15 मिनटको स्ट्रक्चर चाहिँ बेरिस हुन्छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा पनि मार्केटको मुभ चाहिँ साइडवेज देखिएको छ। ओभरअल प्याटर्न चाहिँ तलबाट माथि बढ्दो क्रममै छ, माथितिर गएको देखिन्छ, तर बजार एकदम तलबाट सार्प राइज भएको हुनाले चाहिँ मार्केटले केही मोमेन्टम चाहिँ लुज गरेको छ र क्यान्डल चाहिँ हामीले हेर्छौँ भने जुन एक घन्टामा जुन हिजो सुरुमा बनेको क्यान्डल छ लगभग लगभग यो क्यान्डलभित्र नै अरू क्यान्डल्सहरू चाहिँ बसिरहेको देखिन्छ। सो मार्केटले चाहिँ कम्प्लिट मोमेन्टम चाहिँ लुज गरेको छ, कम्प्लिट साइडवेज बसेको क्लियरली देखिन्छ। सो मार्केटले मोमेन्टम लुज गरेको हुनाले केही करेक्सनमा चाहिँ जान सक्ने सम्भावना चाहिँ रहन्छ, तर यसले अहिलेसम्म त्यसको इन्डिकेसन भन्ने गरिसकेको छैन। मार्केट यसरी तलबाट माथि तेज बढ्दो क्रममा गइरहेको, स्टिल अप कन्टिन्यू गरिरहेको प्याटर्न चाहिँ देखिन्छ र आवरली टाइम फ्रेममा तेज बढेको हुनाले यदि करेक्सन आउँछ भने पनि त्यो नर्मल करेक्सन मात्र हुन सक्ने र फेरि पनि बजार चाहिँ माथितिर जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। अब यो करेक्सन कति लामो हुन्छ भन्ने कुरा चाहिँ मार्केटले एउटा करेक्सनको इन्डिकेसन दिएपछि गरौँला। अहिले तत्कालको लागि चाहिँ हामीले मार्केटमा हेरिरहँदा तलबाट माथि बढ्दो क्रममा राइजिङ फेजमा रहेको देखिन्छ।
यदि हजुरहरु एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर म पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नु। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज एउटा क्यान्डल बियरिस बने पनि खासै आज बनेको क्यान्डल चाहिँ इनसाइड बार क्यान्डल हो। हिजोको क्यान्डलभित्र नै आजको क्यान्डल बनेको हुनाले आजको क्यान्डलले खासै त्यस्तो इन्डिकेसन, नेगेटिभ इन्डिकेसन गर्दैन र हिजोको क्यान्डलले चाहिँ बजार माथितिर जान सक्छ भन्ने, कन्टिन्यू गर्छ भन्ने कुरा थियो र आज बजार माथि नगए पनि तल चाहिँ सुरुमा आएको थियो, तर तलतिर चाहिँ जान सकेन। ओभरअल हिजोको क्यान्डलभित्र नै आजको क्यान्डल बनेको छ। ओभरअलमा प्याटर्न कस्तो छ भन्दा तलबाट माथि आवरे टाइम फ्रेममा पनि मार्केट राइजिङ फेजमा छ, तलबाट माथि गइरहेको देखिन्छ र यसरी माथि जाने क्रममा 3000 देखि 3050 सम्मको चाहिँ टार्गेट, पहिलो टार्गेट हुन आउँछ। अहिले तत्कालको लागि नजिकै रहेको टार्गेट चाहिँ 3000 देखि 3050 हो। यो लेभललाई पार गरिसकेपछि हामी अरू टार्गेट सेट गर्नेछौँ। अहिले तत्कालको लागि चाहिँ बजारले कस्तो किसिमको प्याटर्न फर्मेसन गर्न सक्छ भन्दा मार्केट केही माथितिर गए पनि बजारले यो सप्लाई जोनबाट चाहिँ केही रियाक्सन चाहिँ अब अहिलेसम्म त सानसानो करेक्सन गएको छ, यहाँबाट चाहिँ अलिकति अगाडिको प्रिभियसभन्दा अलिकति केही ठुलो करेक्सन दिन्छ कि भनेर एक्सपेक्टेसन हो त्यो। अहिलेसम्म इन्डिकेसन मिलिसकेको छैन, केही करेक्सन दिएर अल्टिमेटली फेरि माथितिरकै ट्रेन्ड कन्टिन्यू गर्छ कि भन्ने हिसाबले चाहिँ बुझ्न सकिन्छ। अहिलेसम्म मार्केटले चाहिँ खासै हिजो र आजको क्यान्डल केही साइडवेज बस्यो भने अहिलेसम्म मार्केटले मोमेन्टम लुज गरेको जस्तो खासै देखिएको छैन, जसले गर्दाखेरि मार्केटले चाहिँ यो 3050लाई पनि पार गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। केही करेक्सन दिएर फेरि यसरी माथितिर जान सक्ने सम्भावना चाहिँ रहन्छ। यो क्यान्डलको साइज चाहिँ ठुलो ठुलो छ, यसले गर्दा बुलिस मोमेन्टम स्ट्रङ देखिन्छ, जसले गर्दा यो सप्लाई चाहिँ एक्सिट गर्छ कि भन्ने हिसाबले जहाँबाट अगाडि चाहिँ बजार 2000 देखि 3000 सम्मको राइड भएको थियो, त्यो त्यहाँबाट चाहिँ सप्लाई आएको थियो, त्यो सप्लाईलाई चाहिँ एक्सिट गर्छ कि भन्ने। त्यसमा अब मार्केटमा टर्नओभर के कस्तो आउँछ त्यो कुराले पनि फरक पर्छ। हामी डे टु डे एनालाइसिस गर्ने भएपछि म आफ्नो भिजन हजुरहरूलाई राख्ने नै छु, मार्केटमा के कस्तो छ भनेर आफ्नो लजिकल एनालाइसिस हजुरहरूलाई प्रेजेन्ट गर्ने प्रयास गरिरहेको छु। विकली टाइम फ्रेम एनालाइसिस गर्नुभन्दा अगाडि हजुरहरूलाई मेरो एनालाइसिस मन परिरहेको छ भने भिडियोमा लाइक गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। साथै यदि हजुरहरूलाई अहिलेसम्म पनि मलाई फेसबुक तथा टिकटकमा फलो गर्नुभएको छैन भने फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्नुभयो भने भेट्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुन्छ। मार्केट रिलेटेड विभिन्न टिप्स, इन्फर्मेसन, मार्केटको मुभमेन्टहरू के कस्तो हुनसक्छ भनेर स्टक एनालाइसिस, सेक्टर एनालाइसिस, नेप्सेको मुभ मैले पोस्ट मार्फत, रिल्स मार्फत, टिकटक भिडियो मार्फत अपलोड गर्ने गरेको छु। यो युट्युबमा राखेको भिडियोहरूको केही क्लिप्सहरू पनि राख्ने गर्छु। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने जोइन गर्न सक्नुहुन्छ। अब साताको अन्तिम कारोबार दिन यदि हामी विकली टाइम फ्रेम हेर्छौँ भने विकली टाइम फ्रेम अगाडिदेखि नै जब यो फर्स्ट बुलिस क्यान्डल बन्यो, यो क्यान्डलले नै बजार केही माथितिर जान सक्छ भन्ने पोटेन्सियल राख्छ भन्ने कुरा, हरेक बुलिस क्यान्डलले चाहिँ मार्केट माथितिर जान सक्छ भन्ने पोटेन्सियल राख्छ। सो यो हामीले हेरिरहँदाखेरि प्रत्येक क्यान्डल माथि माथि गइरहेको छ। यो हप्ताको क्यान्डलले नै आगामी दिनमा बजार चाहिँ बढेर माथितिर जान सक्ने इन्डिकेट चाहिँ गर्छ। तर यहाँ यो ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भने हामी सप्लाई जोनको नजिकै छौँ। मार्केटले यो लेभललाई पार गर्यो भने नयाँ टार्गेट सेट गर्न सकिन्छ, तर जबसम्म यो लेभललाई पार गर्न सक्दैन तबसम्म चाहिँ मार्केट केही करेक्सनमा जान सक्ने हुनसक्छ। अब यो अहिले जुन राइज भएको छ, यो राइजको प्याटर्न हेर्दाखेरि चाहिँ कति यसले चाहिँ यो लेभलबाट जस्ट एउटा रियाक्सन चाहिँ गरेर यसरी माथितिर एक्सिट गर्ने हो कि भन्ने खालको कुरा चाहिँ हामी यहाँ हेर्न सक्छौँ। सो आगामी दिनमा बजार केही माथि गए पनि केही करेक्सनमा जान सक्ने सम्भावना चाहिँ उत्तिकै छ। अब यसमा हामीले कसरी ट्रेड गर्ने त, बढ्ने सम्भावना छ, सप्लाई जोनमा चाहिँ यस्तो अवस्थामा के गर्ने भन्ने सन्दर्भमा सधैँ नै मैले सेयर गरेको छु। आज पनि हजुरहरूले हेर्नुहुन्छ भने बजार केही साइडवेज बसिरहँदा नै केही स्टक्सहरू चाहिँ राम्रो गेन गरिरहेको, 5%, 6%, 10% यो हिसाबले चाहिँ बढिरहेको। सो पार्टिकुलर स्टक हेरेर चाहिँ आफ्नो पार्टिकुलर सेक्टर हेरेर आफ्नो ट्रेडिङ स्ट्राटेजी चाहिँ बिल्डअप गर्नुपर्ने हुन्छ। मार्केटमा बढ्न थालेपछि सधैँ बढिरहन्छ भन्ने हिसाबले सोच्न पनि हुँदैन र घटेको मार्केटमा सधैँ घट्छ भनेर सोच्न पनि हुँदैन। मार्केट अपडाउन भइरहन्छ। सो राम्रो लेभल्समा भएको, राम्रो डिमान्ड देखिएको स्टक्सहरू स्टिल पनि बाई गर्न सकिन्छ। सप्लाई जोन भएर केही फरक पर्दैन, एक्सिट हुनसक्छ।
तर जुन स्टक्सहरूमा चाहिँ अलिकति मोमेन्टम लुज भइसकेको छ, अलि सेलिङ प्रेसरहरू देखिएको छ, त्यो टिएमएस हजुरहरूले लाइभ मार्केट हेर्नुभयो भने अथवा फ्लोर सेट एनालाइसिस गर्नुभयो भने अथवा क्यान्डल नै एनालाइसिस गर्नुभयो भने पनि त्यो कुराहरू थाहा हुनसक्छ। क्यान्डल र भोल्युमको कम्बिनेसन गरेर एनालाइसिस गर्नुभयो भने पनि त्यो हेरेर आफ्नो स्टडी चाहिँ गरेर मात्र ट्रेडिङ गर्नुहोला। ऱ्यान्डमली ट्रेड गर्नुभयो भने चाहिँ बुल मार्केटमा नै कमाउन सकिँदैन, मैले सधैँ नै सेयर गर्ने कुरा हो। अब कन्क्लुजनतर्फ जानु पर्दाखेरि विकली टाइम फ्रेमले बजार बढ्दो क्रममा देखाउँछ। डेली टाइम फ्रेमले पनि मार्केट चाहिँ कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन छैन। मार्केट मोमेन्टम कमजोर भए पनि daily time frame, hourly time frame दुवैले चाहिँ बजार तल र माथि गइरहेको क्रममा देखाउँछ। र 5 र 15 मिनट टाइम फ्रेममा चाहिँ मार्केट अलिकति धेरै नै साइडवेज बसेको जस्तो देखिन्छ, तर ओभरअलमा यसले अहिलेसम्म सेल प्याटर्न अथवा सेल साइड देखाउँदैन, तल र माथि बढ्दो क्रममा देखिन्छ। तर बजार सर्फेसले हामीले हेर्छौँ भने एक लेभलमा तेज राइज भइसकेको छ, सो मार्केट करेक्सनमा पनि जान सक्छ, त्यो कुरालाई पनि हामीले खेल गर्न सक्छौँ। त्यही भएर पार्टिकुलर स्टक हेरेर लगानी गरियो भने चाहिँ मार्केट करेक्सनमा गयो भने केही स्टक्सहरूले पर्फर्मेन्स गर्न सक्छ। ओभरअल पोर्टफोलियो डाइभर्सिफाई पनि गर्नुपर्छ, किनभने सेक्टर रोटेसनहरू भइरहेको हुन्छ, एउटा घटे पनि अर्को बढ्यो भने ओभरअल ब्यालेन्समा बसिरहेको हुन्छ। त्यो कुराहरू ख्याल गर्न जरुरी छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।